दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो संसदको बैठक प्रारम्भ भयो। यसलाई बजेट अधिवेशन, बर्खे अधिवेशन विभिन्न नामले सम्बोधन गरिन्छ। त संसदको अधिवेशनमा जनताका समस्याहरू बारेमा छलफल हुनुपर्ने हो भन्ने मान्यता हो। तर हिजोको पहिलो दिनमै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले आफ्ना कुरा राख्दै गर्दा रोस्ट्रममा उभिएर संसदलाई स्तब्ध बनाइदिनु भयो, गम्भीर बनाइदिनु भयो। उहाँले प्रसङ्ग उठाउनुभयो रवि लामिछानेको जेल बसाइको, रवि लामिछानेको गिरफ्तारीको। दर्शकवृन्द, यो प्रश्न उठ्नै पर्ने थियो। मैले बारम्बार भन्ने गरेको छु, यो गणतन्त्र हो, यो लोकतन्त्र हो। कुनै पनि व्यवस्थामा चाहे गणतन्त्र होस्, चाहे लोकतन्त्र होस्, चाहे राजतन्त्र होस्, चाहे निरङ्कुश तन्त्र होस्, चाहे प्रजातन्त्र होस्, जुनसुकै तन्त्र होस्, त्यो तन्त्रमा जनताको समस्यालाई सम्बोधन गरिनुपर्छ। यदि जनताको समस्या सम्बोधन गर्न सकिँदैन भने त्यो संसदको कुनै काम छैन। त्यो संसदप्रति जनताको आकर्षण हुने कुरा पनि भएन। त हाम्रो नेपालको संसद जनताका समस्याहरू समाधान त धेरै टाढाको कुरा हो, सम्बोधन गर्ने, चर्चा गर्ने सम्मको थलो पनि बन्न नसकेको अवस्था हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति डीपी अर्यालले स्पष्ट रूपमा हिजोको बैठकमा भनिदिनु भयो के 2084मा तपाईहरूले परिणाम चाहेको हो, आज रवि लामिछाने हाम्रो सभापतिको विरुद्ध तपाईहरूले जे गरिराख्नु भएको छ, यस्तै किसिमको कारवाही तपाईहरू विरुद्ध गर्नुपर्ने परिस्थिति विकास हुँदैछ, तपाईहरूले आफै गर्दै हुनुहुन्छ भनेर बोलिदिनु भयो। यो सामान्य खबरदारी होइन।
हाम्रो सभापति रवि लामिछाने माथि साधिएको राजनीतिक प्रतिशोधलाई दर्ज गराउनै पर्छ। संसदीय छानबिन विशेष समितिको निष्कर्ष र सिफारिस विपरीत उहाँलाई चार चारवटा जिल्लामा फरक फरक कानुन टेकेर फौजदारी मुद्दा लगाइयो। चितवनका जनताले, मतदाताले अगाध विश्वासका साथ सुम्पिएको जिम्मेवारी निर्वाह गर्न नपाओस् भनेरै होला सम्पत्ति शुद्धिकरणको अभियोग समेत लगाएर उहाँको सांसद पद निलम्बन गरियो। लोकतान्त्रिक राज्यले थुना बाहिरै रहेर नागरिकलाई मुद्दाको प्रतिरक्षा गर्ने वातावरण प्रोत्साहित गर्नुपर्ने हो, तर सरकार उहाँलाई भने जसरी पनि थुन्ने उद्देश्यमा लाग्यो। चैत 22 गते प्रहरीले सभापति रवि लामिछानेलाई गरेको पक्राउ कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल विपरीत रहेको र पक्राउ पर्नुभएका लामिछानेलाई 25 गते मात्र जिल्ला अदालत रूपन्देहीमा उपस्थित गराएर थुनुवा पुर्जी दिएकाले उहाँको 2 दिन 3 रातको हिरासत बसाई स्वत अवैध भएको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
म सक्छु सामान्य सभामुख महोदय, सभापति लामिछानेलाई पक्राउ गर्न आफै सक्रिय भएको प्रहरीले उहाँको निवासमा गरेका क्रियाकलाप झनै आपत्तिजनक थियो।
आफ्नो अभिव्यक्ति सच्याउनुहोस्।
कानुनले निर्धारण गरेका आधारभूत कागजात र अदालतको आदेश समेत नलिई घर प्रवेश गर्नु, सभापति लामिछानेले मागेपछि मात्रै ढिला गरी पक्राउ पुर्जी दिनु, उच्च अदालतले समेत आदेश गरिसकेको मुद्दामा अनुसन्धानका लागि भन्दै पक्राउ गर्नु र प्रहरीका उच्च अधिकारीले नै अन्तिम इच्छा सोध्नु जस्ता क्रियाकलापले सरकारको नियत र प्रहरीको गैर व्यावसायिकता मात्रै प्रस्ट्याएको छैन, कानुनी शासनकै धज्जी उडाएको छ। हामीमाथि प्रतिशोध र नियतवश आक्रमण भएकाले यस्तो बेला हाम्रो अलिकति आक्रामकता स्वाभाविक पनि हुन्छ। यसको हिसाब किताब 84मा गरौँला। हामी नेताको तहमा माथापच्ची गर्नु भन्दा नागरिकहरूसँगको आत्मीयताबाट बल आर्जन गर्ने कुरामा विश्वास राख्छौँ र त्यही गर्नेछौँ। तर कम्तीमा सरकारले राम्रो गर्ने उद्देश्य राखेमा असल नियतका साथ हामी सघाउनेछौँ।
संसदभित्र उपस्थित भएका सबै राजनीतिक दलका नेताहरू, सबै सांसदहरू स्तब्ध भएको अवस्था थियो। जसै डीपी अर्याल रोस्ट्रममा बोल्दै हुनुहुन्थ्यो त्यो बेला गृहमन्त्री रमेश लेखक, विश्वप्रकाश शर्मा अनुहार धेरै नेताहरूका देखिन्थे। नेपाली काङ्ग्रेस, नेकपा एमाले सम्बद्ध सांसदहरू सबभन्दा बढी, उनीहरूको अनुहार वास्तवमा हेर्न लायकको देखिन्थ्यो। किनभने गल्ती भएको छ, गल्ती गरिएकै छ। 2 महिनासम्म संसदको बैठक अवरोध गरेर नक्कली कागज हल्लाएर त्यही नक्कली कागजलाई रवि लामिछाने विरुद्धको प्रमाण भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफूलाई नाङ्गो बनाउनु भएको रहेछ नि त। परिणामले त त्यही देखायो। उहाँ जतिसुकै कपडामा सजिए पनि त्यो चिर्कटो, जो चिर्कटो हल्लाउनु भएको थियो उहाँले, रवि लामिछानेले सहकारीको रकम कर्जा लिनको लागि बाँक फारम भरेको कागज मैले कहाँ पेश गरौँ भनेर भन्नुभएको थियो। खोइ त त्यो कागज किन देखिएन? किन कुनै पनि जिल्ला अदालतमा पेश भएन?
यो कागज? किन त्यो संसदीय छानबिन समितिमा पेश भएन? यो प्रश्न कसले उठाउने? संसदभित्र किन उठ्दैन यो प्रश्न? मैले बारम्बार बोलिरहेको थिएँ, तर हिजो डिपी अर्यालले घुमाउरो तरिकाले उठाउनुभयो, राम्रोसँग उठाउनुभयो। के थियो अपराध रवि लामिछानेको? अपराधै गरेको हो भने गोर्खा मिडिया प्रालीमा गरेको छ। गोर्खा मिडियाबाट यदि अपराध गरेको छ भनेदेखि कम्पनी ऐन आकर्षित हुनुपर्ने हो। कम्पनी ऐनतर्फ नगएर सरकारवादी फौजदारी मुद्दा किन लगाइयो? डिपी अर्यालको प्रश्नको जवाब कसले दिने? प्रश्न उठ्ने मात्रै हो संसदमा? प्रश्न उठ्ने मात्रै हो भने यो संसदको के काम? भन्न पाइयो कि पाइएन? पाइयो नि त। होइन भने जनताका आवश्यकताहरूलाई सम्बोधन गर्नको लागि, जनताका समस्याहरू बारेमा छलफल गर्नको लागि, जनताले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरूलाई राज्य कोष खर्च गरेर बैठक सञ्चालन भइरहेको छ। हिजोदेखि नै बैठक प्रारम्भ भयो, बर्खे अधिवेशन, बजेट निर्माण गर्ने अधिवेशन। रवि लामिछाने विरुद्धको मुद्दा के हो त? कुन सहकारीको रकम रवि लामिछानेले अपचलन गरे? त्यो विषयमा संसदभित्र छलफल गर्दा के हुन्छ? सभामुखले यो छलफल चलाइदिए के हुन्छ? रवि लामिछानेको विरुद्धमा संसदीय छानबिन समिति गठन गर्दाखेरि बहस चर्क्यो, सहमति बन्यो, 2 महिनासम्म संसद अवरोध गर्न पनि पाइयो। समिति बनिसकेपछि समितिले प्रतिवेदन पनि पेश गर्यो। प्रतिवेदनले बोलेको छ कुनै पनि सहकारीबाट रवि लामिछानेले रकम अपचलन गरेको प्रत्यक्ष प्रमाण पाइएन। अनि किन मुद्दा लाग्यो त? त्यो पनि सरकारवादी फौजदारी मुद्दा किन लाग्यो? यो प्रश्न कुनै पनि सांसदहरूले नउठाउने किन? डिपी अर्यालले त उठाए नि, जवाब किन नदिने? जवाब कसले दिने? कोसँग छ यसको जवाबदेहिता? जनतालाई यसको जवाब चाहिएको छ। आम नेपाली जनताले सुनिरहेका छन् नि, लाइभ छ, प्रत्येक घर घरमा टेलिभिजन छन्, प्रत्येक नागरिकहरूका हात हातमा मोबाइल छन्। संसदभित्र उठेको यो आवाज सुनिरहेका छन् सबैले, प्रत्येक नागरिकहरूले सोधिरहेका छन् रवि लामिछानेको अपराध के हो? 4वटा अदालतहरूमा मुद्दा दर्ता भयो, 5वटा जिल्लाहरूमा अनुसन्धान भयो, प्रहरीमा बयान भयो, सरकारी वकिलमा बयान भयो। कहाँ देखियो त प्रमाण? रवि लामिछानेले सहकारीको रकम ठगी गरेको प्रमाण कहाँ देखियो? के हो प्रमाण? कास्कीको सूर्यदर्शन सहकारीमा 65 लाख रुपियाँ धरोटी माग गरियो। त्यही सूर्यदर्शन सहकारी प्रकरणमा ठगी भनेर सरकारी वकिलले अभियोग पत्रमा लेखे, त्यही अभियोग पत्रको मागदाबीको आधारमा अदालतले 65 लाख रुपियाँ धरोटी माग गर्यो। अभियोग पत्रको साथमा कुनै तथ्य प्रमाण छ कि छैन भनेर अदालतले हेर्नुपर्छ कि पर्दैन? तथ्य प्रमाण केलाउनु पर्छ कि पर्दैन? यदि तथ्य प्रमाण खोजी गरिएको भए, अदालतबाट खोजी गरिएको भए निश्चित रूपमा त्यो धरौटी माग गर्ने आधार देखिने थिएन। अभियोग पत्रमा मागदाबी भयो भन्दैमा के कारणले मागदाबी भयो त? छिनोफानो त हुनु पर्यो नि त। त्यस तत्काल प्राप्त प्रमाणको आधारमा धरौटी माग गर्नुपर्ने अथवा थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने देखिएन। त्यसकारण रवि लामिछानेलाई साधारण तारिकमा छोडिएको छ अथवा हाजिर जमानीमा छोडिएको छ। जे पनि गर्न सकिन्थ्यो। अदालतबाट त्यो आदेश भइदिएको भए हो, अदालतले न्यायिक विवेक प्रयोग गर्छ। कतैबाट न्याय नपाए पनि अदालतबाट न्याय पाइन्छ। हुन त रवि लामिछानेले बोले अदालतबाट न्याय पाएँ, 65 लाख रुपियाँ धरोटी राखेर बाहिर निस्किँदा पनि रवि लामिछानेले भने अदालतबाट मैले न्याय पाएँ। मैले त्यही बेला भनेको थिएँ, सूर्यदर्शन सहकारी प्रकरणमा कास्की जिल्ला अदालतबाट 65 लाख रुपियाँ धरोटी माग गरिँदा मैले भनेको थिएँ रवि लामिछानेले न्याय पाएनन्, रवि लामिछानेको लागि न्याय मर्यो, रवि लामिछाने तत्काल उच्च अदालत पोखरामा रिटमा जानुपर्छ, बेरितको आदेश बदर गराउनको निम्ति उच्च अदालतको ढोका ढकढक्याउनु पर्छ भनेर तत्काल त्यही दिन जुन दिन कास्की जिल्ला अदालतबाट 65 लाख रुपियाँ धरोटी माग गरिएको थियो। दर्शकवृन्द, तपाईँहरूले सुन्नुभएको कुरो हो, मैले आज दोहोऱ्याएर चर्चा गरेँ त्यसलाई। यही प्रवृत्ति, यही प्रकृति काठमाडौँ जिल्ला अदालतमा पनि दोहोरियो, रूपन्देही जिल्ला अदालतमा पनि दोहोरियो, चितवन जिल्ला अदालतमा पनि दोहोरियो। सबै जिल्लाहरूको यही निरन्तरता भयो। न्यायिक निकायमा कार्यरत सरकारी वकिलहरू, प्रहरीहरू अथवा अदालतका न्यायाधीशहरू, कर्मचारीहरू सबैलाई तर्साउने गरिकन मान न्यायाधिवक्ताको कार्यालयले चितवनका सरकारी वकिललाई यस्तो लाज लाग्दो लज्जाजनक तरिकाले कारबाही प्रक्रिया अगाडि बढायो कि चितवनका सरकारी वकिलले रवि लामिछाने विरुद्ध सङ्गठित अपराधको मुद्दा लगाउनु पर्ने कुनै अपराध गरेको देखिएन भनेर उनले सहकारीको ठगी मात्रै मुद्दा उठान गरेर अदालतमा दर्ता गरेपछि उनलाई तुरुन्त त्यहाँबाट सरुवा गराइयो। यो सरुवा न्यायिक थियो कि गैर न्यायिक थियो? यो सरुवा नितान्त गैर न्यायिक थियो, नितान्त अन्यायपूर्ण थियो र सरकारी वकिलको स्वतन्त्रताको विरोधी सरुवा थियो। यो उनलाई अंकुश लगाउने एउटा प्रक्रिया त छँदै थियो। यो कारबाहीबाट न्यायपालिकाहरूमा काम गर्ने न्यायाधीशहरूलाई समेत अप्रत्यक्ष रूपमा तर्साउने, प्रभावित तुल्याउने काम भयो भन्ने कुरा स्पष्ट साथ बुझ्न सकिन्छ। किनभने यो न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ हामीलाई थाहा छ, सरकारी वकिलहरूको नियुक्ति कसरी हुन्छ हामीलाई थाहा छ, प्रहरीहरूका सरुवा फरुवा विशेष ठाउँहरूमा जिम्मेवारी कसरी दिइन्छ त्यो पनि हामीलाई थाहा छ। यो पद्धतिभित्र देखिएको यो विकृति, यो विसङ्गति अन्त्य कसले गर्ने? यस्तो प्रवृत्तिका बीचमा न्यायपालिकाहरूले न्यायको अनुभूति हुने गरी जब आदेश गर्न सक्दैनन्, न्यायको अनुभूति हुने गरी जब विश्लेषण गर्न सक्दैनन्, अनि न्याय जीवित रहेछ भनेर रवि लामिछानेले भन्दैमा सबैले जीवित रहेछ भनेर भन्नुपर्ने अवस्था रहेको छैन। दर्शकवृन्द, म फेरि पनि दोहोऱ्याएर भन्छु, चारवटा जिल्ला अदालतमा के पेश भयो रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण? कुनै पनि सहकारीको अध्यक्ष छ रवि लामिछाने? छैन। कुनै पनि सहकारीको सञ्चालक छ? छैन। कुनै पनि सहकारीमा कर्जा प्रवाह गर्ने कर्मचारी छ? छैन। कुनै पनि सहकारीबाट कर्जा लिएको ऋणी छ? छैन। कुनै पनि सहकारीमा कर्जा पाऊँ भनेर निवेदन दिएको छ? छैन। अनि किन त? किन सरकारवादी फौजदारी मुद्दा सहकारी ठगीमा? रवि लामिछानेले सूर्यदर्शन सहकारी कास्कीमा कर्जा पाऊँ भनेर निवेदन दिएको एउटा निवेदन देखियो, एउटा तमसुक देखियो। त्यो तमसुकमा रवि लामिछानेको नामबाट दस्तखत भएको पाइयो। त्यो दस्तखत मेरो होइन भनेर रवि लामिछानेले प्रष्ट रूपमा बोले। त्यो दस्तखत रवि लामिछानेको हो कि होइन, नेपाल प्रहरीको फरेन्सिक ल्याब टेस्टमा टेस्ट गर्न पठाइयो। नेपाल प्रहरीको ल्याब टेस्टले त्यो दस्तखत रवि लामिछानेको सक्कली दस्तखत नभएको भनेर रिपोर्ट पठायो। विवरण आइसकेपछि सूर्यदर्शन सहकारी प्रकरणमा रवि लामिछानेमाथि जुन कागजका आधारमा मुद्दा उठान गरिएको थियो त्यो कागजै नक्कली भएपछि के को आधारमा अभियोग प्रमाणित हुने आशंका भयो न्यायाधीशलाई? अनि त्यो तथ्य प्रमाण ठहरे बमोजिम हुने गरी अहिलेलाई 65 लाख रुपियाँ धरोटी माग गर्नुपर्ने अवस्था किन आयो? त्यही प्रकृति हो रूपन्देहीको। रूपन्देहीमा जहाँ 1 करोड मागियो दर्शकवृन्द, 1 करोड माग्दाखेरि मैले धेरै पटक चर्चा गरिसकेको छु, त यो विस्तृत रूपमा संसदभित्र किन आवाज उठिराखेको छैन? मेरो प्रश्न त्यो हो। संसद जति पनि व्यथितिहरू छन् ती व्यथितिहरूको अन्त्य गर्न छलफल गर्ने विधायकहरूको थलो हो, विधि निर्माताहरूको थलो हो। विधि निर्माताहरू कुनै पनि सहकारीबाट ठगी नगरेको एउटा पार्टीको अध्यक्ष प्रतिनिधि सभाको सांसदलाई सरकारवादी मुद्दा लगाइँदाखेरि किन मौन छ? विधायकहरूको थलो, कानुन बनाउने थलो, संविधान संशोधन गर्न सक्ने अधिकार पाएको थलो। सभामुख देवराज घिमिरेले जवाब दिनु पर्दैन? देवराज घिमिरेजी रवि लामिछानेको अभिभावक हो कि होइन? प्रत्येक सांसदको अभिभावक हो सभामुख। सभामुखले सभा सञ्चालन गर्ने मात्रै होइन, सांसदहरू विरुद्ध अन्याय भएको छ कि छैन? त्यो अन्याय भएको छ भने विधि निर्माताहरूको थलो हो, त्यहाँबाट विधि निर्माण गर्नु पर्यो। कि त रवि लामिछाने प्रकृतिको गल्ती भनौँ, काम गर्ने बेलामा असावधानी भयो, यदि भएको छ भने पनि गोर्खा मिडिया प्रालीमा भयो, तैपनि गोर्खा मिडिया प्रालीको माइन्युटहरू सारा सब पाना पाना पल्टाएर हेरे, केही पत्राचार गरेका छन् कि रवि लामिछानेले सहकारीहरूमा? मैले हेरेँ, केही निर्णय गरेका छन् कि रवि लामिछानेले सहकारीबाट रकम निकासा गराउनको लागि? मैले अध्ययन गरेँ, कतै पनि रवि लामिछानेले त्यस्तो पत्राचार गरेको, त्यस्तो निर्णय गरेको, त्यस्तो निर्णयमा दस्तखत गरेको कुनै पनि प्रमाण मैले गोर्खा मिडिया प्रालीमा पाइनँ। त्यो संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा पनि छ र त्यो प्रतिवेदन तयार गर्ने सभापति सूर्य थापाले पनि पटक पटकका सञ्चार माध्यमहरूसँगको प्रस्तुतिमा बोल्नु भएको छ। अनि सभामुखको कानले सुन्ने कि नसुन्ने यिनी कुराहरू सुन्नु पर्यो कि परेन? सुन्नु पर्ने हो कि होइन? सुन्नुपर्ने हो नि त, किन सुन्नुहुन्न त? अनि यो पद्धतिलाई जनपक्षीय पद्धति मानिदिनु पर्ने, जनपक्षीय काम गर्नै नसक्ने, जनपक्षीय पद्धति मानिदिनु पर्ने, यसलाई लोकतान्त्रिक पद्धति मानिदिनु पर्ने, गणतन्त्रको जग बलियो हुन्छ त यसरी? अनि राजा आऊ देश बचाऊ भन्दैनन् त जनताले। रवि आएका थिए यही व्यवस्थाभित्रबाट यहाँ भित्र रहेका विकृति, विसङ्गति र व्यथितिहरूलाई सच्याउन सकिन्छ भन्ने प्रतिबद्धता हो नि त रवि लामिछानेको। त्यो प्रतिबद्धतामा प्रवेश गर्न खोजेका थिए उनी। प्रवेश गर्न खोज्दा बित्तिकै केही तरङ्ग पनि ल्याए, विभिन्न भ्रष्टाचारका काण्डहरू उजागर गराइदिए। ती भ्रष्टाचारका काण्डहरू उजागर गर्दा बित्तिकै भ्रष्टाचारमा डुङडुङती गनाएका पात्रहरूको चलखेलबाट उनीहरूको स्वार्थको निम्ति सत्ता समीकरणको खेल बनिदियो। यसको निम्ति न कम्युनिस्ट आदर्श रह्यो न काङ्ग्रेसको आदर्श रह्यो। काङ्ग्रेस र कम्युनिस्ट मिलेर अप्राकृतिक गठबन्धन गरेर, के अप्राकृतिक भन्ने, भ्रष्ट भ्रष्टहरूको गठबन्धन, त्यसकारण प्राकृतिक पनि भन्दा हुने भयो। एमालेका भ्रष्टहरू र नेपाली काङ्ग्रेसका भ्रष्टहरू बीचको गठबन्धन, लुटेराहरू बीचको गठबन्धन, अनि बिचौलियाहरूको स्वार्थमा यी लुटेराहरूको गठबन्धन भएपछि रवि लामिछानेलाई जेल, अरू धेरै छन् यस्ता गतिविधिहरूलाई मजाले दनक दिए हिजोको बैठकमा डिपी अर्यालले। डिपी अर्यालको भाषालाई, डिपी अर्यालको अभिव्यक्तिलाई यदि संसदभित्र उपस्थित रहेका सबै सांसदहरू लिएर सभामुखले समेत गम्भीरतापूर्वक ध्यान पुर्याएर सुन्नुभयो, पक्कै पनि सबैका अनुहार गम्भीर देखिन्थे, मलिन देखिन्थे, किनभने त्यहाँ डिपी अर्यालले गम्भीर विषयमा कुरा उठाएका थिए। कहाँ जाँदैछ देश? किन यस्तो भइरहेको छ देश? आज किन गणतन्त्रको जग हल्लियो? गणतन्त्रवादीहरूलाई निर्ममता साथ कानुनै नभएको ठाउँमा जथाभावी मुद्दाको सृजना गरेर क्याबिनेटको निर्णयको आधारमा मुद्दा चलाउने र जेल पठाउन कुनै आधार प्रमाण नभएको ठाउँमा पनि अदालतहरूलाई पनि प्रभावित तुल्याएर जे काम गरिएको छ राज्य संयन्त्रबाट, यसप्रतिको वितृष्णा हो, यसप्रतिको आक्रोश हो जनतामा जो विकसित हुँदै गएको छ, यसलाई बुझ्न सक्नु पर्दछ। दर्शकवृन्द, यहीँनिर मैले अर्को पनि एउटा विषय उठाउनै पर्ने आवश्यकता महसुस गरिरहेको छु। हिजो मैले चर्चा गरेको थिएँ कि एमसीसी सम्झौता अमेरिकाले खारेज गर्यो भनेर भनेको थिएँ मैले, किनभने एमसीसीमा गर्नुपर्ने लगानी अब नगर्ने भनेर भन्यो भनेको थिएँ। तर फेरि अमेरिकाले अर्को निर्णय गर्यो, नेपाल लगायतका चारवटा मुलुकहरूमा एमसीसी सम्झौता कार्यान्वयन गर्ने भनेर भन्यो। अर्थात् नेपालबाट पनि एमसीसी सम्झौता अमेरिकाले फिर्ता नलग्ने भयो। मैले पहिलेदेखि भन्दै आएको छु, एमसीसी सम्झौता एक किसिमबाट अमेरिकाको उपनिवेशको रूपमा नेपाललाई कायम गर्ने सम्झौता हो। त्यो सम्झौताले जे व्यवस्था गरेको छ, त्यो सम्झौतामा विभिन्न प्रावधानहरू जो लेखिएका छन्, ती प्रावधानहरूको कारणले गर्दा अमेरिकाले जुनसुकै बेला जस्तोसुकै गतिविधि पनि गर्न सक्छ नेपालमा। र साथै नेपालका जति पनि जल सम्पदाहरू छन्, एमसीसी मातहतमा प्रयोग हुने अथवा निर्माण गरिने, उत्पादन गरिने ऊर्जा, त्यो सबै ऊर्जाको भण्डारण कक्ष भारतको गोरखपुरमा बनाइने भनेर पनि उल्लेख छ। त भारतको गोरखपुरमा भण्डारण गरिएपछि त्यो भण्डारण कक्षको चाबी कोसँग हुन्छ? विवादै छैन, भारतसँग हुन्छ। अनि नेपाल कसरी स्वतन्त्र भयो? तत्काल एमसीसी सम्झौता कार्यान्वयन गर्दासम्म भारतको उपनिवेश, एमसीसी सम्झौता कार्यान्वयन पूर्ण भयो भने भारतको गोरखपुरमा विद्युत भण्डार गृहको चाबी भारतको भएपछि नेपालको ऊर्जा सम्पत्ति जति सबै भारतको स्वामित्वमा रहन्यो, त्यसपछि भारतको उपनिवेश। यो परिस्थितिबाट नेपाललाई अब उन्मुक्ति मिल्यो कि भन्ने सोचिएको थियो, फेरि अमेरिकाले ल्याउने भयो। तर यो विषयमा किन संसद बोल्दैन? किन सांसदहरू बोल्दैनन्? किन मौन छन्? यही संसदभित्रबाट पारित भएको हो एमसीसी सम्झौता। अमेरिकाले खारेज भयो भन्दाखेरि खारेज भए पनि चुपचाप हुनुपर्ने, अमेरिकाले खारेज भएको छैन भनेपछि त्यो सम्झौता फेरि कार्यान्वयनमा जाने। कति कमजोर छ नेपाल, कति कमजोर छ नेपाली सांसदहरूको संसद। अहिलेको अवस्थामा गणतन्त्र सङ्कटमा छ, राज संस्था पुनर्स्थापनाको आन्दोलन चलिरहेको छ। यही गणतन्त्रभित्र सडकमा छरपष्ट छन् जनता, आफ्ना समस्याहरू उजागर गरिरहेका छन्। उनीहरूले समस्यालाई सम्बोधन गर भनेर राज्य सञ्चालक राजनीतिक दलका नेताहरूलाई घचघच्याइरहेका छन् सडकबाट। राज्य सञ्चालक राजनीतिक दलका नेताहरूसँग अवसर छ, यो अवसरलाई छोप्नको निम्ति सबभन्दा मुख्य कुरा हो संसदभित्रबाट केही गर्न सक्नु पर्यो। यो संसदलाई जनताको थलो बनाउने कि नबनाउने, कि बुर्जुवाहरूको गफ गर्ने थलो नै बनाउने? खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो नै बनाउने? के बनाउने यसलाई? नेताहरूले जे बनाउन चाह्यो त्यो बनाउन सकिन्छ, तर सबभन्दा मुख्य कुरा के हो भने नेताहरूको बुद्धिको बिर्को खुल्नु पर्यो। हस्, नमस्कार, म निमकान्त पाण्डे।